हेलो साथीहरू, नमस्ते, स्वागत छ आज पनि नयाँ भिडियोमा। आज चाहिँ हामी थुक्पा बनाएर खान लागिरहेछौँ। अब चाहिँ खाने तयारी भएर चाहिँ हजुरहरूलाई पनि थोरै थोरै सेयर गरौँ न, हामीले खाएको कुरा भनेर चाहिँ म देखाउन लागिरहेको छु के कस्तो लाग्छ हेरिदिनु होला सबैजनाले। हजुरआमा र म है साथीहरू, हजुरआमाको पल्लो मेरो पल्लो, अनि हजुरआमा यता हुनुहुन्छ। खानु हजुरआमा, खानु खानु। म चाहिँ खान लागिरहेको छु है साथीहरू, कस्तो हुन्छ हेर्दै गर्नु होला। मिठो त भएन होला नि हजुरआमा? तपाईँलाई अमिलो मनपर्छ पर्दैन? अलिक अमिलो हालेको थियो। यो चाहिँ सिम्पल खालको है साथीहरू, त्यस्तो रनक झनकवाला चाहिँ होइन फेरि। टोफु हालेर हजुरआमा खाँदै हुनुहुन्छ। सिम्पल कस्तो खालको थुक्पा बनाएको भन्नु होला, चाहिँ सिम्पल खालको साथीहरू। कस्तो छ त हजुरआमा? ठिक छ? सिम्पल थुक्पा साथीहरू। हजुरआमा खाँदै हुनुहुन्छ यता। मलाई चाहिँ अप्ठ्यारो भयो के चम्चाले हो हजुरआमा। अनि मेरो चाहिँ यस्तो गति देख्नु होला हजुरलाई, चाहिँ नुहाएर बसिरहेको म। अनि हात चाहिँ हजुरआमालाई मेहेन्दी लगाइदिएको क्या, पुरा हातले नै गइसक्यो, अघि नआए जस्तो कालो छैन। म चाहिँ हातले लगाइदिनु मन लाग्छ क्या, त्यही भएर लगाइदिएको। टिमुर हालेर टिमुरको स्वाद हल्का आएको छ नि। कस्तो खालको खाजा हो हजुरआमा यो? हेर्दै गर्नु होला। मैले चाहिँ यहाँनिर सबै थोक हालेको छु। यो भेजिटेबल, यो टोफू हो, यो मकै, खुर्सानी, खुर्सानी नपुगेर म चाहिँ यहाँनिर छ डल्ले खुर्सानी। यसरी देखाउँदा चाहिँ हात कालो देख्नुहोस्, माइन्ड नगर्नु होला। यो मेहेन्दी लगाएर नगएको अब बिस्तारै जान्छ यो। अनि यता मस्त म खाएको देखाउँछु हजुरहरूलाई। टिमुर पनि हालेको छ, टिमुरको फ्लेभर पनि आएको छ साथीहरू। पसलमा पनि यस्तो फ्लेभर आउँछ, सिम्पल खालको थुक्पा। खुर्सानी पालो। तपाईँले खुर्सानी ल्याउनु भयो हजुरआमा? नखानु? चट साथीहरू, चट। हजुरआमा पनि खाँदै हुनुहुन्छ। अनि अहिले हामीले लिएको अचार पनि बाँकी छ। सिम्पल खालको थुक्पा आयो। टिमुर चाहिँ यस्तो चिजहरूमा अनि अचारमा एकदम दामी हुन्छ नि साथीहरू। हजुरहरूलाई थाहा छ थाहा छैन? कस्तो भइरहेछ हजुरआमा थुक्पा?
राम्रो छ।
मिठो भइरह?
अब मेरो चाहिँ सकिन आँटिसक्यो। पछाडि चाहिँ बाबुको सुरुवाल झुन्डाइरहेको छ साथीहरू। यो चाहिँ अर्ग्यानिक थुक्पा हो, सबै चिज मिलाएर बनाएको। कस्तो लाग्दैछ त हजुरआमा थुक्पा? मिठो लागिरहेछ? अझै ल्याउँ हजुरआमा? भयो? हजुरआमा चाहिँ मेरो घरपट्टिको भन्दा मेरो माइतको ड्याडीको मम्मी हो। हजुरआमा चाहिँ मेरो दुवै ठाउँको हजुरआमा हजुरबाउ हुनुहुन्छ। आमाको बामा पनि हुनुहुन्छ, ड्याडीको हजुरआमा हजुरबा दुवैजना हुनुहुन्छ। हामी भाग्यमानी हो नि यो समयमा पनि हजुरबा हजुरआमा देख्न भने भेट्न भनेको त। अहिलेको समयमा पनि यो चाहिँ थपे पनि हजुरआमा चाहिँ नथप्ने रे। अनि म चाहिँ खाँदै पनि गर्छु। अब यति टन्नै खान्छु म। अब एकछिन पछाडि भेटौँला है साथीहरू। यसो थपेको भिडियो देखाउँ भनेर चाहिँ देखाएको। हजुरआमा चाहिँ मिठो भएन के अरे, थप्नु भएन। यो ओछ्यान चाहिँ के भएको भन्दाखेरि भट्टगोल भयो यो। अनि हामी वरिपरि गर्छौँ त्यही भएर। अनि मैले चाहिँ हिजोको भिडियोमा इन्ड गर्नु बिर्सेछु, त्यही भएर आज इन्ड गर्दैछु। सबैजना अन्तिमसम्म हेर्नुहुने साथी युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद। यति भन्दै अब चाहिँ बाई बाई, फेरि नयाँ भिडियोमा भेट्नेछु साथीहरू।